मुनिपट्टि यस्तो दामी छ यो। मलाई त फर्स्टमा आएदेखि नै मन परेको यो ठाउँ, location. यो BBQ गर्ने area छ यहाँनिर। यहाँ रुखहरू छ, यहाँ toilet पनि छ। यस्तो दामी छ ठाउँ। र हामीले खेल्ने पोखरी पनि यही हो। आज घाम टन्न लागेको छ। यहाँ मुनि चाहिँ let's hope फिसरम्यानहरूको पनि छैनन् होला भन्ने मैले आश गरेको छु। Let's hope है। नमस्कार सम्पूर्णमा। आज पनि म फिसिङको लागि आएको छु र म चाहिँ सुरुमा एक्लै आएको छु। आज मसँग अर्को बाँकी चारजना साथीहरू पनि join हुनुहुन्छ र म सुरुमा चाहिँ बिहानै उठेर उहाँहरूको अलिक काम छ भनेर ठाउँ रोक्नको लागि, fishing spot book गर्नको लागि भनेर अलि चाँडै उठेर हिँडेको थिएँ। अलि टाढा छ फेरि यहाँ, आउँदा आउँदै ढिलो भइहाल्यो। बिहान 7 बजे उठेर हिँडेको, अहिले 9:30 भइसकेको छ। र यहाँ आउँदाखेरि हामीले जुन ठाउँमा planning गरेर जुन ठाउँमा जान खोजेका थियौँ, त्यहाँनिर चाहिँ अरू साथीहरू नै पहिले आएर fishing सुरु गरिसक्नु भएछ। त्यहाँ एकजनाको लागि मात्रै ठाउँ थियो। हामी लगभग चार पाँचजना माछा मार्ने भएकोले त्यहाँ चाहिँ सम्भव भएन। अब म फेरि माथि शिरतिर जुन यो मूल आउँछ, मेरो पहिलाको भिडियोदेखि नै video बनाएको मैले Tai Mei Tukको त्यही ठाउँतिर जाँदैछु। त्यहाँ चाहिँ space अलि open छ। मेरो विचारमा त्यहाँ पनि अहिले मान्छेहरू गइसकेको हुनुपर्छ, ठाउँ ओगटिसकेको हुनुपर्छ। तर ठाउँ ओगटे पनि अब हामीसँग धेरै विकल्प छैन। अब हामी त्यहीँ हो जाने। र उहाँहरूले ठाउँ ओगटे पनि हामी चाहिँ त्यतै मिलेर हान्न पर्ला। अब अरू विकल्प पनि छैन। म अब हिँडेर जाँदैछु है। घाम चाहिँ आज निकै जोरले लागिरहेको छ। अब let's see, म उहीँ पुगेपछि तपाईँहरूलाई update गर्नेछु। Keep watching guys, bye bye, see you soon. यहाँको दृश्य र हामी जाने भनेको यो ताल हो, यो Tai Mei Tukको ताल। यो देखिने रोडको पारिपट्टि यहाँ सुनसान छ। म अब यही रोडै road हिँड्दैछु। चाहिँ 15-20 minute हिँड्नुपर्छ होला। अब गाडी आउन पनि समय लाग्छ, आफ्नो गाडी छैन, त्यही भएर हिँड्दैछु। Let's see. आहा, यहाँनिर माथि झरना रहेछ कि, झरनादेखि यसरी पानी बगेर आइरहेको छ र यहाँदेखि यसरी बग्दै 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 यहाँ मुनि झ्याउमा यतातिर पुगिरहेको छ। ओहो, यो पक्का नेपालतिरको जस्तो vibes छ यता, एकदमै राम्रै झरना। ले आज पनि यही Tai Mei Tukको यो साइडमा आइयो। मैले यहाँनिर तिनवटा बल्छी, एक, दुई, तिनवटा बल्छी राखेर यो सकेसम्म यो सबै area book गर्ने कोसिस गरेको छु, किनभने मेरो अझै चारजना साथीहरू आउँदै हुनुहुन्छ। यो लगभग अहिलेलाई चाहिँ खाली छ। म अघि तल गएको थिएँ मसाने डाँडा भन्नेमा, त्यहाँ चाहिँ मान्छेहरू भएर चाहिँ रोक्न सकिएन। यी यता चाहिँ हाम्रो साथी हुनुहुन्छ, यी यहाँ अघि Nepali साथी भर्खर चिनेको, उहाँले यता साइडमा हान्दै हुनुहुन्छ। आज हामी चाहिँ यो साइडमा हान्दैछौँ। मैले तिनवटा बल्छी राखेर चाहिँ book गरिदिएको छु। मेरो साथीहरू पछाडि आउँदै हुनुहुन्छ। यो पारी अस्ति हामी त्यहाँ बसेर हानेका थियौँ। आज चिना बुढाहरू गएछन् यतातिर। यहाँ चिना बुढाहरूले हान्दैछन्। यिनीहरूको target चाहिँ मच्छी न tilapia हुँदो रहेछ। हामीलाई चाहिँ खासै त्यस्तो माछाको interest लाग्दैन। हामी चाहिँ सकेसम्म अलिक ठुलै मारौँ भनेर। ल, अब मैले तिनवटा राखेर set गरेको छु। अब म साथीहरूलाई कुर्छु। Let's see. ल, यहाँ सरको यही बल्छीले अघि पनि तानेको थियो, भर्खर पनि तान्यो। ओहो, यो चाहिँ ठुलो छ होला। यो चाहिँ लेङ्गी पऱ्यो रे, ल लेङ्गी। यहाँ अघि नै यहीँ पारेर छोडिदिनु भएको थियो सरले, अहिले पनि तान्दै हुनुहुन्छ। ल sir, एउटा ठुलो गतिलो तान्नुहोस् त, बल्छीले त गज्जले तानेछ के अरे। कसरी थाहा भयो तपाईँलाई लेङ्गी भनेर फेरि ननिकाल्दै? ल, यो उहाँ सरको first catch.
है।
係兩定兩魚啊？
यहाँ हाम्रो चिना पनि excited हुनुहुन्छ। धेरै ठुलो त छैन क्या हो? ल्याङ्गी। Silver crab पो रहेछ क्या हो? ए। ए, ल, उहाँको ल्याङ्गी first catch. बस। First catch यस्तो छ है। Look. Yeah, the big fish is coming now.
Oh, yeah.
Are you guys excited?
Okay, go, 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 go.
यो हाम्रो दुईजना हाम्रो Naresh गुरुको सनहरू, छोराहरू। अनि यहाँ सरले दोस्रोचोटि निकाल्दै हुनुहुन्छ। Let's see. ल है, ल है, के चाहिँ हो? ल है, अलिक ठुलो निकाल्नुहोस् है sir.
Can I do it?
Oh.
Okay, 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 done, done, done.
Yeah. Oh.
Go get the,
Hey, I can catch it.
No, no, no. Put the चिम्टी ल्याउनु नि।
ए, ल, ल, ल।
May get That?
Wait.
I
Uncle will catch with this one. Yeah, give it to uncle. Give it to uncle. Yes.
That is me.
Give me, give me, give me. I give you first. I catch.
That. Wait.
Wait, wait, don't So many hooks.
Wait, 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 wait. Don't touch. Yeah.
Dada, it's me.
It's me, it's me.
Because I know.
Oh.
That is me.
Okay, okay.
Okay, hold this. Hold this tightly. Yeah, tight, tight it.
Okay, go.
Yeah, and then go put it inside the net.
Come on.
Come on, guys.
Why you open the net? Come on, go.
Go. Yeah.
Mama, you got the biggest fish.
Open the net here.
The net is over there.
Open the net, please.
Yeah, yeah, yeah. Yo. Come on, put it inside, okay? Make sure, put it inside the net. Don't put it in the water. Wow, wow, wow. Put it from the head. Okay, okay, leave it. Yeah, great job. Good, good job. How is your feeling?
Good.
Good? Okay.
Even this is the biggest fish I ever
seen. Really? You sure?
Yep.
Oh, उहाँ चाहिँ हाम्रो Naresh सरको जेठा छोरा। ल है, अहिले त खतरा ताने है, ल है। ल, ल, ल। अहिले त रहरै लाग्ने गरी तानेछ है। ओए, कम अन। ल है, सानो बाबुले। ल है। गयो? छ होला। यतै आएको छ होला।
So heavy.
It's so heavy. Yeah, yeah, please pull it up. Yeah, yeah, yeah. Come on, come on, come on. छ, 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 छ। Yeah. Oh, shit. Oh, no. ल, उहाँ सरको पनि आउँदैछ रहेछ। यो side त सुक्खा भएको थियो, निकाल्नुहोस् है एउटा सुनसान। ल, एउटा अलिक ठुलो निकाल्नुहोस् त। शान्त भयो त।
घुम्दै आयो।
ए।
घुम्दै आयो फुलमा भमरा। होइन, कुन हो यो?
फङथाङ पार्छ त के हो?
ए, ग्रास हो क्या?
हो, ग्रास।
सानो।
एकछिन है। ए, एकछिन है। ए, Indian रो।
Indian रो।
सही राम्रो, यता नतान्नु है।
Indian रो।
यस्तो।
Oh, how many fishes have you collect, eaten, Gurung? How many?
17.
17 now, one should be one more.
18.
No, 18.
Because this one died.
Because your brother played a lot outside it. Oh.
We got 17.
We got 17 now. All right.
Ooh, we got 17 catfishes. All right.
Just needing one more. I mean, we just needing 3 of the fishes, so we can just put them all in here.
Okay.
If we get 20 of fishes, we are going to sell them.
then All right. So you let me know how much you earn. Okay.
One of them are for we.
For we. Okay. So let's see.
Oh.
यहाँ तल गयो, स्वाट्ट माथि आयो भने त solid हुन्थ्यो। तान्नुहोस् हो।
तान्नु है।
अँ, एकचोटि।
के पनि हानेको छैन। सानो हो। यस्तोसँगै त्यही भनेको मैले।
ठिक छ, ठिक छ। माछा चाहिँ आउनु पऱ्यो कि के नभए नि। या कर्गुई सधैँ।
छ क्या हो?
है तेरिका, तैँ हेर्दा त तपाईँको
ओए, छ क्या हो?
अरे किन हुन्छ नि, छ नि।
रहेछ, रहेछ,
हेर्नुहोस् है कता आइपुग्यो।
छ, छ, छ।
के तान्नु भयो खोइ मलाई थाहा भएन।
साला के पो आयो है यहाँ?
यो हेर्नु त, लड्दै लड्दै आयो। पत्र कि पत्र कि, ओ हो। ल।
यो
zebra, zebra आयो पक्का।
Zebra, zebra यार।
यो हजुरको फुल भएछ यार।
छ। ओ ल, अब चाहिँ के होला जस्तो छ।
है।
आएछु।
होइन, त्यो sir sir तान्नुहोस् अब न।
अब sir तान्नुहोस् हजुर, अलि माथि ठाडो बनाउनुहोस्। हो त्यो maintain गर्नुहोस्। हो निकै मजा।
आएछ अहिले।
ए वरै वरै आइपुग्यो नि यी। आम्मामा, आज त तपाईँले त यो माछा त सबै सकाउने हो ल।
ओ ल, दामी आएछ।
ल। ल।
ल।
Zebra.
Zebra. ल, हाम्रो बल्छी चाहिँ यहाँ यसरी थापेका छौँ। यहाँ माथि जुन लागिरहेछ र यसरी यतातिर हामीले चाहिँ खाना पनि यहीँ मगाएर खाइयो, रमाइलो भएको छ। यी सबै यो light देखिने चाहिँ सबै बल्छीको हो। अनि यहाँनिर यस्तो छ। अब हामी चाहिँ माछाको पर्खाइमा छौँ, एकदम रमाइलो भइरहेछ। माछा चाहिँ परेको छैन। Let's see अब एकछिन त साथीहरू चाहिँ यसो खानासाना खाएर गफसफ गरिराख्नु भएको छ। अब let's see. यहाँ नयाँ टोली पनि आउनु भएको छ। Dipak दाईको यहाँ ताने जस्तो छ। ए नयाँ टोलीको हो क्या हो? Sir त्यता जानुभयो।
लेङ्गी हो। लेङ्गी हो, लेङ्गी। सरसर गर्ने बित्तिकै थाहा भएको brand new हो। सबै टाङ्गो नि brand new हो, सब brand new.
लेङ्गी, एउटा लेङ्गीले चाहिँ सबैको उस गर्थ्यो। आजको total catch यहाँनिर यस्तो छ। ए उफ्रिरहेछ दुईवटा tilapia, तिन चारवटा लेङ्गी त्यो छ। ल अब हाम्रो आजको fishing लगभग सकियो। म चाहिँ अहिले यङलोङ बस स्टेसनमा आएर बसेको छु। आज हामी दिनभरि fishing गरियो भने जस्तो माछा आज पनि समात्न सकिएन। केही माछाहरू त समातियो, तर जुन हाम्रो ठुलो माछा समात्ने ढोको थियो अझ त्यो आज पनि पुरा हुन सकेन। तर जे होस् हाम्रो साथीहरूसँग भेट भयो। हाम्रो Naresh गुरुजी, हाम्रो छेम दाई लगायत अरू धेरै साथीहरू भेट हुनुभएको थियो। एकदमै रमाइलो भयो दिनभरि। माछा पनि अलिकति लिएर आएको छु झोलामा। अब म चाहिँ अहिले सबै साथीहरूसँग छुटेर अहिले चाहिँ यो यङलोङको बस स्टेसनमा छु म। यो बस, अब यो बसले चाहिँ लगभग 7-8 minute कुर्ने देखाएको छ। अब यो बसमा म चढेर मेरो रुममा जान्छु। भोलि बिहान फेरि duty छ। अब यो fishing vlog फेरि next week सायद म फेरि लिएर आउनेछु अर्को ठाउँमा गएर। र आजको लागि चाहिँ म यतिमै बिदा हुन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला, आफ्नो परिवारको ख्याल राख्नुहोला, सधैँ सकारात्मक हुनुहोला। र यति भन्दै म आज तपाईँहरूबाट बिदा हुन चाहन्छु।
हस् त, good night, bye bye, see you in next vlog, bye bye.